दियो।
ओहो, ल है, ल है। ल यसरी।
रोगले भेट भएको आज दैव संजोगले दैव संजोग।
हो ओहो, कति रमाइलो।
हामीले त साइड लाउनु पऱ्यो नि त। त्यो सुकेको रुख लगाएको छौँ, तर त्यही के अरे तपाईँ चाहिँ सुकेको रुख चाहिँ देखाएको छैन कि। त्यो सुकेको रुख हामीले होइन, हामी ठेकदार मार्फत हामी काम गर्दैनौँ। हामी चाहिँ सेलेरी खाएर मात्रै बस्ने त उनीहरू चाहिँ त्यत्रो डरेर लाग्छ। हामी तपाईँको चाहिँ एउटा साधारण जनता तपाईँको डरेर मार्न पुगिरहेको छु। कोहीले बनाएको छ, कोहीले तपाईँ चाहिँ यहाँको प्रशासन आएको छ होइन भनौँ न। त्यो भएकोले गर्दाखेरि उहाँ जस्तो एउटा भनौँ न केन्द्र लाखौँ बिरुवा रोपिराख्नु भएको छ, उहाँले काट्नुहुन्छ त? अनि त्यो आरोप त्यस्तो खालको निन्दनीय विषयहरू चाहिँ अलिकति नगरे हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। त विकासको पाटोमा अगाडि बढाउँछ, नत्र भने हामी जहिले पनि विकासको भनौँ न आशावादी भएर गइन्छ। यो देशमा तपाईँ चाहिँ भनौँ न भ्रष्ट नेताहरू मात्रै भइदिए, जस्तो कि अहिले भर्खर।
गाइने दाजु प्रत्येक शनिबार शुक्रबार चाहिँ यहाँनिर आउनुहुन्छ। यसै गरेर घुम्न आउने पर्यटकहरू है। ल है, आज पनि भिड नै छ देखिन्छ होला।
ए स्कुलबाट हो? कुन स्कुल तपाईँको? ए सहकारीबाट। कुन सहकारी हो तपाईँहरूको?
शीतल तातिरहनु भएको छ, गर्मीको समय छ। यहाँ टिकट काउन्टरमा लागि सघाउँदै हुनुहुन्छ। ल यसरी चाहिँ यहाँनिर घुम्न आउनु भएको छ, घुमेर फर्किनु भएको छ भने यसरी नै चौतारीमा यहाँनिर फलैचाहरू छ। यो फलैचाहरू चाहिँ निकै एउटा सदुपयोग भएको छ, जुन चाहिँ दाताहरूले दिनुभएको। आउने क्रम पनि जारी छ। ल यसरी तर्फ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले धरान रोजगार मेला 2082, मिति 2082 वैशाख 11 र 12, बिहान समय 11 बजेदेखि 5 बजेसम्म, पब्लिक हाई स्कुल धरान 12 भनेर भन्नुभएको छ। यहाँ स्वरोजगारका लागि क्युआर स्क्यान गरी अनलाइन फारम भरी नाम दर्ता गर्न सक्नुहुन्छ भनेर पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। क्युआर पनि यहाँनिर तपाईँहरूलाई उपलब्ध छ र तपाईँहरू कोही चाहनुहुन्छ भने यहाँनिर सम्पर्क गर्दा हुन्छ। सम्पर्क नम्बर पनि छ। धरान उपमहानगरपालिकामा गएर। हेलो नमस्कार।
के हो यो धरान?
यसै गरेर यो चाहिँ तपाईँले धरान उपमहानगरपालिकामा गएर पनि सम्पर्क पनि गर्न सक्नुहुन्छ। ल त्यहाँनिर यसरी अब धरानबाट शमशेर पार्क श्रमदान चौतारीबाट फर्किँदै हुनुहुन्छ। ल
कोमल महिला मनी भुल्न सक्छु नि, गुलाब हो मनी भुल्न सक्छु नि। कोमल हो महिला मनी
गाइने दाजु प्रत्येक शनिबार शुक्रबार चाहिँ यहाँनिर आउनुहुन्छ र यहाँ बसेर यहाँ आउने पर्यटकहरूलाई मनोरञ्जन दिनुहुन्छ।
बेली बाबरी जे भने नि हुन्छ हजुर।
ल यसरी
म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरहँ लाग्छ नि देउको बारीमा, फुलिरहँ लाग्छ नि देउको बारीमा। लाली गुराँस सजमभरि चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरहँ लाग्छ नि देउको बारीमा, फुलिरहँ लाग्छ नि देउको बारीमा।
वाउ, कति मिठो गीत गाउनुभयो दाजु। बिहानै आउनुहुन्छ? कति बजीदेखि आउनुभयो?
होइन, आज त 1 बजे।
ए 1 बजे आउनुभयो। ओहो ल, प्रत्येक शनिबार चाहिँ आउनुहुन्छ होइन? ए शुक्रबार शनिबार हुन्छ।
शुक्रबार आइन तर यो फाल।
ए शनिबार चाहिँ आउनुहुन्छ।
हजुर,
ओहो, कतिको भिड छ आज दाजु अस्तिको तुलनामा?
यतिको ठिकै हो, सधैँ सदाको शनिबार जस्तो छ त्यस्तो।
ठिकै हो जति छ होइन? जस अस्ति हामीले जुन 1 गते थियो नि त्यो त सोच्नै नसक्ने होइन?
है, त्यो त धेरै नै हो।
ओहो एकदमै।
यहाँनिर गाउने अवस्थै थिएन, यहाँ नभएर तल बसेर
तल गएर अब गाउनु भयो होइन? ओहो एकदमै।
भिडभाड भएर।
ल हुन्छ, मिठो गीत गाउनुहोस्। ल यसै गरेर हाम्रो आरा धरान जाने बाटो श्रम संस्कृति, त्यसपछि श्रमदान चौतारी, त्यसपछि हाम्रो गोर्खा चौतारी जाने बाटो चाहिँ यहाँबाट देख्न सक्यो भने यसरी यहाँनिर एक हुल यसरी आउँदै हुनुहुन्छ।
बरेको छायाले पिपालु छायाले मन भुल्यो पापी मायाले, मन भुल्यो पापी मायाले। नरुनु दिन्छ नहाँस्नु दिन्छ, मायाले मुटु चिरिन्छ, मायाले मुटु चिरिन्छ। आगोले खायो वन जागए एक्लो मन, बतासे सरर भैँसाको र यो बेला छैन गरबार, यो बेला छैन
ल यसरी कति त फर्किँदै हुनुहुन्छ। सानो ओहो ल है ल ल यसरी
बरेको छायाले पिपालु छायाले मन भुल्यो पापे मायाले, मन भुल्यो पापे मायाले।
गायक भाइसँग
न पानी एकछिन राख्नु यसलाई,
पैसा दिइदियो न।
पैसा पनि दिइरहनु पऱ्यो अलिकति। देखेर पाउँछ लेखे के पाइन्छ, नभन त्यसरी मन रुन्छ त्यसरी, यो मनलाई बुझाउ के गरे, यो मनलाई बुझाउ के गरे।
भाइ ल राम्रोसँगले गर्नु है ल खर्च।
बरेको छायाले पिपालु
ल है यसरी रमाइलो गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ।
मन भुल्यो पापे मायाले, मन भुल्यो पापे मायाले।
ल नाच्दै हुनुहुन्छ, डान्स गर्दै हुनुहुन्छ। ल साह्रै रमाइलो,
ल राम्रोसँगले आफ्नो गर्नु है।
ल साह्रै रमाइलो हुँदो रहेछ। ल यसरी हुलका हुल आएको देख्न आउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यसरी।
रेशम फेरे फेरे उडेर जाउँ के डाँडामा भन्ज्याङ रेशम फेरे रेशम फेरे रे रेशम फेरे रे उडेर जाउँ के डाँडामा भन्ज्याङ रेशम फेरे।
ल ल यतानिर चाहिँ साह्रै रमाइलो छ है। ल है यहाँ आफै गीत गाउँदै हुनुहुन्छ। ल ढकमक्कै फुल फुलिरहेछ, दम्पति नाच्दै हुनुहुन्छ।
रेशम
ल
सानोमा सानो गाईको बाछा बिरैमा राम्रो
ल यसरी साह्रो साह्रो रमाइलो हुँदो रहेछ। ल ल ल
टिकट दियो त हाम्रो त बोकेर हिँडिसक्यो।
ल यतानिर चाहिँ टिकट काट्दै छिर्नु भएको छ भने यता बहिनीले टिकट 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 भन्दै छिर्नु बहिनीले। र यसै गरेर यतानिर चाहिँ पर्यटकको भिड हामीले देख्न सक्छौँ है। ल है यसरी घाम छ र पनि आउने जाने क्रम चाहिँ जारी नै छ है। ल ती भन्दै ल यहाँनिर निकै भिड छ। ल
कतिखेर आएको?
भर्खरै।
कतिखेर आएको?
ल यसरी यहाँनिर पर्यटकहरू ल पानी खाँदै हुनुहुन्छ। यहाँदेखि हामी भित्र पस्छौँ। टिकट सिस्टम छ यहाँदेखि। Ticket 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 check गर्नु पर्यो हाम्रो पनि। ल ठिक छ। ल ल हजुरलाई चाहिँ म आराधनासम्म लानेछु, कतिको हाम्रो पर्यटकहरू आउनु भएको छ। ल ल यसरी हाम्रो आराधना गोर्खा चौतारीको अगाडिको बाटो चाहिँ यहाँसम्म उहाँहरूले बनाउनु भएको छ भने यसरी यहाँको उहाँहरूको घाम नभनिकन ल पहिलो स्टेप हाम्रो दाजुहरूलाई नमस्कार है दाजु। ल भनेपछि आजदेखि यहाँदेखि सुरु हो? ए पर सिधाउनु लाग्नु भइसकेछ। ए यो फेरि हालेर फेरि तेर्सो चाहिँ आजदेखि हो यता यहाँदेखि। ए ल तेर्सो खालको एकदमै राम्रो बनेको छ। ल
14 नापिसक्यो त्यसलाई 14 नापेको।
ल यसरी यहाँनिर उहाँहरूले यो रेलिङ हालिसके पछाडि फेरि यो एउटा अर्को खालको रड फेरि जोड्दै हुनुहुन्छ। र यहाँदेखि अगाडि हामी आराधनासम्म पुग्छौँ यो बाटो। र माथिल्लोपट्टि रहेको छ हाम्रो तिनवटा कमिटी लाउरे मामाहरूले बनाउनु भएको श्रमदान चौतारी रहेको छ भने तलपट्टि रहेको छ आराधना। ल यतातिरको काम चाहिँ ल फटाफट भएको रहेछ है। ल ल ओहो दाजुहरू नमस्कार है, नमस्कार। ओहो तलपट्टिको मेन्टेन हुँदैछ, ल बनाउँदै हुनुहुन्छ। ल ठिक छ, सक्नु सक्नु लाग्नुभयो होइन। ल र यतापट्टि पनि काम गर्दै हुनुहुन्छ भने माथिको हाम्रो मिनी चौतारीको फाइबर छाना पनि बनाउँदै हुनुहुँदो रहेछ। ल ल हो, छाना हाल्नुभएको हो?
हजुर,
ए ल, फाइबरको छाना। ल, फाइबरको छाना लाउनु भएको रहेछ। बिहानदेखि तपाईँहरूको काम?
बिहान भन्दा नि 11-12 बजेतिर आएको।
ए आज सकिन्छ?
हजुर, आज खै गाह्रो गाह्रै छ, हेर्दै जानुपर्छ।
आज सकिन्छ। ल, यसरी चाहिँ माथिबाट कलर गरेर फेरि यसरी बनाउनु हुँदो रहेछ छाना। हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू ल्याउनु भएको रहेछ। ल, यसरी उहाँहरूले मोमो खाँदै हुनुहुन्छ। भनेपछि हाम्रो सरहरू चाहिँ कहाँदेखि आउनु भएको अरे?
हामी 35 शनिश्चरीबाट।
पत्री शनिसरेबाट नानीहरूलाई घुमाउन ल्याउनु भयो।
हजुर,
ओहो, कतिजना हुनुहुन्छ आज?
55जना।
55जना। कति क्लास, कति क्लासमा ल्याउनु?
यो क्लासको होइन, यो सहकारी संस्थाको बाल बचत सदस्यहरूलाई ल्याएको हो है।
ए ओहो, बाल उहाँहरू सबैजना बाल बचत सदस्य।
बाल बचत सदस्य हो।
ओहो ओहो, ल भनेपछि उहाँहरूले एउटा सन्देश पनि सिकाउनको लागि संस्कृति पार्क नै ल्याउनु भयो हजुरहरूले।
हजुर हजुर,
ओहो, ल पहिलोचोटि आउनुभयो होला उहाँहरू सबैजना।
पहिलोचोटि, सबैलाई पहिलोचोटि हो।
ओहो, ल हुन्छ। हजुरको सरको नाम चाहिँ?
मेरो नाम दिगबहादुर खड्का हो।
टिकबहादुर खड्का। हुन्छ, हस्, thank you sir. यसै गरेर उहाँहरू सबै बाल बचत संस्थाबाट चाहिँ उहाँहरू नानीहरू आइरहनु भएको छ। मोमो मिठो छ?
हजुर, खाएकै छैन, अब खानुपर्छ।
मिठो छ मोमो? खानु भएको छैन? ओहो, भनेपछि तपाईँहरूले चाहिँ के अरे बचत गर्नुहुन्थ्यो?
हजुर,
कति कति बचत गर्नुहुन्छ?
महिनामा त्यही 3-4 हजार।
3-4 हजार। अब के गर्ने त्यो पैसाले?
त्यो पैसाले खोइ अब सोच्नुपर्छ।
सोच्नुपर्छ, तर पनि बचत चाहिँ गर्नुपर्छ, बानी बसाल्नु राम्रो हो होइन?
हजुर,
हजुरको नाम चाहिँ?
रिदम चापागाई।
रिदम चापागाई। हुन्छ ल, thank you. ल यसरी मेरो सुनसरी अनलाइन मिडिया।
हजुर, च्यानलको नाम के हो?
ल हाम्रो यसरी खाइरहनु भएको छ भने चाहिँ। ओहो, ल सेभिङ गर्ने नानीहरू हेर्नु त। सेभिङ गर्नुपर्छ भनेर कसले सिकायो हजुरलाई? कसले सिकायो हजुर? बाबा मम्मीले? ल यसरी यहाँनिर खाजा खाइरहनु भएको छ बाल बचत।
हामी ल्याएको क्या, हामी को खाना।
ल लौरो टेकेर आउनु भइरहेछ। कहाँदेखि आउनुभयो हाम्रो आमाहरू?
है ए हामी यहाँ 15 नम्बरबाट आएको, बाटोदेखि भर्खर आएको।
कहाँदेखि आउनुभयो? नमस्कार। ए ए भर्खर आउनुभएको?
यहाँ माथि खिच न, ऊ त्यहाँ के गीत गाउँछ बजु ल।
ए हुन्छ ल, गीत गाउने हुने।
अँ लु भिडियो गर है।
ल ल हस्, ल ल भन्नु त।
खिच्ने
अँ यो अहिले यता यता घुम्नु, गीत गाउन आउँछ हजुरलाई? ए लु त, आमा ल गीत गाइदिनु त लु। हाम्रो उहाँले आमाले भन्नुभयो। ल हजुरले कुन गीत गाउने?
दाजुकोबाट पनि खिच्नु।
ल अँ ल त।
नाच्दै गीत गाउँछ। गाई मर रोगले भेट भएको आज दैव संजोगले, दैव संजोगले भेट भएको आज दैव संजोगले।
हो ओहो, कति रमाइलो। ओहो हजुर भिडियो।
भिडियो गर्यौ? ए नि दाजु पनि दिनु न।
अँ दाजु पनि ल।
म पनि इन्डियाबाट आएको, हेर्नु यहाँ टपक्क भन न।
ए हजुर इन्डियाबाट आउनुभएको, पहिलोचोटि आउनुभयो? ओहो
दुईचोटि आएको हामी त हो।
दुईचोटि आउनुभयो। ओहो कस्तो लाग्यो हजुरलाई?
हजुर एकदम राम्रो।
दर्शक महानुभावहरू सम्पूर्णमा फेरि पनि नमस्कार। र यहाँनिर चाहिँ के अरे घुम्नको लागि पर्यटकहरूको भिड बढ्न थालिसकेको छ। र यहाँदेखि उकालो चाहिँ हामी टिकट काउन्टरतिर। हेलो दाजु नमस्कार।
हेलो नमस्कार मेरो बहिनी।
दुस्रे र फुस्रे आज तपाईँ काम गर्दै हुनुहुन्छ।
हजुर धुस्रे फुस्रे आज त झन् श्रमबार हो, डेली नै अब चाहिँ नि खुसी लाग्छ।
नमस्कार।
हजुर नमस्कार मेरो बहिनी।
भनेपछि आज उतापट्टि देखिएन, तपाईँ कता जानुभएको थियो?
आज यस्तो थियो, पर अघि ग्रिन टीमा चाहिँ गइयो, ग्रिन टीमा गएर अलिअलि व्यवस्थापन भनौँ न, हामीले गर्नुपर्ने काम हामीले जाने काम चाहिँ गरिकन आज मेरो यहाँनिर तपाईँ चाहिँ यो श्रम संस्कृति पार्क तटबन्धन पुल संरक्षण समितिको हाम्रो काम हिजोदेखि नै सुरु भइरहेछ।
हजुर।
फेरि पनि तपाईँ चाहिँ यहाँ चाहिँ आज डोजर जस अपरेटर सर आज आइपुग्नु भएको छ, उहाँ छुट्टीमा हुनुहुँदैछ। उहाँको बाबाको के अरे अथवा कसको हो के अरे सराते भन्छ के भन्छ उहाँहरूको, त्यो त्यसको लागि जानुभएको छ। उहाँ फुर्सद हुनुभएको दुईवटा हाम्रो नगरपिताले श्रम महागुरुले चाहिँ रोलर अनि जेसिपी जुन लग्जरी कार जनताको लागि किनिदिनु भयो नि, त्यो लग्जरी कार चाहिँ एउटा जेसिपी चाहिँ फुर्सद आज त्यो भएकोले गर्दाखेरि त्यहाँ बेस बनाउनु पर्ने थियो, जुन प्लम कङ्क्रिट वालको लागि, त्यो वालको लागि चाहिँ हामीले बेस बनाउनु पर्ने थियो। त्यो बेस चाहिँ हिजो अलिकति सकेको थिएन, त्यो बेस आज सकिसक्यौँ हामीले काम गरेर। र जस राम्रो काम हुँदैछ। अनि तपाईँ चाहिँ त्यही भएकोले गर्दाखेरि म उता भ्याइनँ, यो पनि श्रमदानै हो होइन, श्रमदानबाट नै गर्ने हो। त्यो भएकोले गर्दाखेरि यतातिर थिएँ म, त्यो भएर पर नदेख्नु भएको।
ए भनेपछि काम बाढी हो।
हजुर,
ए यता कतिजना हुनुहुन्थ्यो दाजु?
यहाँ हामी धेरै छैनौँ, मिस्त्री साहबहरू दुईजना आउनु भएको छ। अनि आज सामानहरू पनि झाऱ्यो, 50 बोरा सिमेन्ट झाऱ्यो होइन। अनि त्यहाँ चाहिने जुन अहिले त्यो हाम्रो वासरुमको अगाडिपट्टि जुन एउटा रुम बन्दैछ त्यहाँको ड्युटीको लागि, त्यो आज लगभग लगभग तलको भनौँ न बेस चाहिँ आज त्यो पनि सकिन्छ। हामी 4-5 जना छौँ, 5 जना छौँ यहाँ त चाहिँ।
4-5 जना हुनुहुन्छ।
श्रमदाता 3 जना छौँ, 2 जना मिस्त्री साहबहरू हुनुहुन्छ। अब अहिले थाहा छँदैछ होइन, हामी ठेकदार मार्फत हामी काम गर्दैनौँ, हामी इन्जिनियर साहबहरूले हामीलाई कुन कामहरू दिनुहुन्छ, त्यसपछि हामी मिस्त्री साहबहरूसँगै मिलेर उहाँहरूलाई काम थाहा छँदैछ, हामी श्रमदान गरिहाल्छौँ, नगरले दिनुपर्ने कुरोहरू दिइहाल्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ नि काम चाहिँ एकदम तीव्र गतिमा चाहिँ बढिरहेको छ र खुसी लाग्छ यसरी काम गर्यो, धुस्रै फुस्रै है। 50 बोरा सिमेन्ट बोकियो, यहाँ तपाईँ चाहिँ ढुङ्गाहरू अब कति बोकियो होइन, खनियो होइन, यत्रो क्राउड अब देख्दाखेरि खुसी लाग्छ। हामीले गरेको दुःख गरेको सबैले आएर हेरिदिनुहुन्छ होइन। यो तपाईँ चाहिँ राज्यको र तपाईँको चाहिँ प्रदेशको कुनै पनि एउटा बजेट नछुटिकन, कुनै उहाँ राज्य र प्रदेश नगरको बजेट भनौँ न खर्च नगरिकन श्रमदानबाट चाहिँ हामीले यसरी नै धुस्रै फुस्रै भएर चाहिँ बनाएको पार्कमा चाहिँ तपाईँ चाहिँ हजारौँको सङ्ख्या दिनमा देख्दाखेरि अझै खुसी लाग्छ हामीलाई। र म के भन्न चाहन्छु भनेदेखि अब हाम्रो देशमा अब हर्कवाद अनि तपाईँ चाहिँ हर्क साम्पाङ रेगुलेसन चाहिँ तपाईँ चाहिँ देशभरि नै फैलिनुपर्छ। अनि मात्रै हामीले जनताले चाहिँ जे होस् हामीलाई एउटा विकासको पाटोमा अगाडि बढाउँछ, नत्र भने हामी जहिले पनि विकासको भनौँ न आशावादी भएर गइन्छ। यो देशमा तपाईँ चाहिँ भनौँ न भ्रष्ट नेताहरू मात्रै भइदिए, जस्तो कि अहिले भर्खरै पनि तपाईँ चाहिँ एउटा भोगटे भन्ने जन्तु नै भन्छु म उसलाई चाहिँ, त्यो घरिघरि त्यसलाई पनि भन्छु, त्यो भोगटे भन्ने जन्तुले चाहिँ तपाईँ चाहिँ हामी यस्तो धुस्रै फुस्रै भएर चाहिँ त्यत्रो काम गर्छौँ होइन, तर उसले चाहिँ तपाईँ चाहिँ रुख काटेको देख्दो रहेछ। रुख काटेको देख्ने वन कहाँ छ तपाईँ चाहिँ, अनि तपाईँको चाहिँ प्रशासन कहाँ छ? त्यत्रो आगो लाग्दाखेरि न त वन पुग्छ, हामी तपाईँ चाहिँ आफ्नो खाएर एउटा साधारण जनता त्यो ठाउँमा आगो मार्न पुग्छौँ, तर उसले चाहिँ तपाईँ चाहिँ रुख काटेको आरोप लगाएर चाहिँ तपाईँ चाहिँ मुद्दा हाल्ने भनेर भन्छ। त्यस्ता पनि व्यक्ति हुन्छ नि। एउटा मान्छेको रूप लिइसकेपछि कमसेकम होइन, मान्छे भइसकेपछि कमसेकम अलिकति त तपाईँ चाहिँ आफ्नो प्रेस्टिज त राख्नु नि। हिजो कि कहिले उता आफ्नो गृह जिल्लामा गएको के अरे गुघारीमा पसेर बाँच्यो अरे, नत्र भने हिजै त्यो सिद्धिन्थ्यो, सिद्धिएकै राम्रो पनि होइन। तपाईँ जाने एउटा मानव रूपी भएपछि तपाईँ जाने एउटा भनौँ न केन्द्रको नेता भइसकेपछि त तपाईँ अलिकति बुद्धि त हुनुपर्ने नि त होइन, एउटा बुद्धि छैन त्यतिकै तपाईँ जाने भोगटे त नाम बसेको होइन, त्यो बुद्धिका गरिब हो। त्यो भएकोले गर्दाखेरि तपाईँ जाने त्यस्ता व्यक्तिहरू नहौँ होइन। जस्तो कि अब हामी त्यत्रो फायर लाइनमा जान्छौँ, एउटा होइन त तपाईँहरूको हर स्टेप स्टेपमा तपाईँहरूको एउटा इभिडेन्स तपाईँको जाने क्यामेरा घुमिरहेको हुन्छ, त्यतिखेर तपाईँहरूले देख्नुभयो त कहिले पनि रुख काटेको देख्नुभयो?
सँगसँगै हिँड्नु भएको थियो।
देख्नु भएन नि होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ अलिकति बुझेर इभिडेन्स बेगर नबोल्नु होला। त्यो तपाईँ चाहिँ मुकुमलुङमा तपाईँको चाहिने काटेको रुख चाहिँ तपाईँ चाहिँ यहाँ देखाएर चाहिँ तपाईँ चाहिँ फोटोमा देखाएर चाहिँ तपाईँ चाहिँ धरानको मेयरलाई तपाईँ चाहिँ एउटा आरोप लाउनु भनेको तपाईँ चाहिँ त्यो अलिकति निन्दनीय विषय छ। अब जनता जागिसकेको छौँ, याद गर्नु होला होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ जति पनि जनताहरू हुन्छ सक्षम हौँ, हामी धेरै सक्षम भइसकेको पनि छौँ, चेतनशील पनि भइसकेको छौँ। आउने दिनहरूमा यस्तो चाहिँ नहोस् भन्न चाहन्छु।
एकदमै दाजु।
हजुर, हामीले त साइड लाउनु पऱ्यो नि त, त्यो सुकेको रुख लगाएको छौँ, तर त्यही के अरे तपाईँ चाहिँ सुकेको रुख चाहिँ देखाएको छैन कि।
र तपाईँहरू प्रत्यक्ष रूपमा
त्यो सुकेको रुख हामीले यदि काटेको हो भनेदेखि अथवा हरियो रुख काटेको भएदेखि होइन, तपाईँ चाहिँ हिजो नै तपाईँ चाहिँ हामीलाई काट्नु दिनुहुन्न, मेयर साहबले रुख काट्नुहुन्न होइन, बिरुवा काट्नुहुन्न भनेर पटक पटक भन्नुहुन्छ। उहाँले बिरुवा रोप्नु लाखौँ बिरुवा रोपिराख्नु भएको छ, उहाँले काट्नुहुन्छ त? अनि त्यो आरोप त्यस्तो खालको निन्दनीय विषयहरू चाहिँ अलिकति नगरे हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। तर अलिकति दुःखदायक जस निन्दनीय विषय छ त्यो। यसमा चाहिँ हामी जनता पनि तपाईँ चाहिँ खबरदारी गर्न एकदम रेडी छौँ। महेश भन्ने उहाँ चाहिँ अब तपाईँको अलिकति कस्तो खालको व्यक्ति हो त्यो अलिकति नजिकदेखि चिनेको छैन। धरानमा आउनुहोस्, राम्रोसँग छलफल गरौँ, त्यो ठाउँमा हामी हेर्नु पनि जाउँ भनेर भन्छु कि म।
हजुर।
दाजु भनेपछि त्यो रुखहरू काटिएको चाहिँ होइन, त्यो दायाँ बायाँ पन्साएको चाहिँ त्यो मुढाहरू चाहिँ काटेकै छैन।
होइन होइन, रुख काटिएकै छैन नि। तपाईँको चाहिँ यदि रुख काटेको भएदेखि वन कहाँ गएको छ होइन, अनि यो देशको भनौँ न प्रशासनहरू कहाँ गएको छ। हामीले रुख काट्यो भने अब मेयर साहबले रुख काट्यो भने मेयर साहबले चाहिँ कानुन लाग्दैन त, त्यतिखेर किन इभिडेन्स रातमा के अरे कारवाही गरेन त होइन? अहिले तपाईँ चाहिँ नहुने अगुवा फैलाएर चाहिँ तपाईँ चाहिँ के अरे धरानको मेयरले चाहिँ तपाईँ चाहिँ रुख काट्यो भन्ने, तपाईँको चाहिँ वाहियाती कुरो गरेर चाहिँ तपाईँ चाहिँ एउटा अगुवाई फैलाएर चाहिँ तपाईँ चाहिँ नराम्रो बनाउनु खोज्ने होइन, त्यो एउटा राम्रो विषय हो त। जस्तो कि त्यतिखेरै काटेको थियो भने वन छ त धरानमा, के अरे वन कार्यालय छैन, त्यो वन कार्यालय चाहिँ के हेरिरहेको थियो त्यतिखेरसम्म? के ड्युटी राज्यको तपाईँ चाहिँ जनताको ट्याक्सको चाहिँ सेलेरी खाएर मात्रै बस्ने त उनीहरू चाहिँ त्यत्रो डरेर लाग्छ। हामी तपाईँको चाहिँ एउटा साधारण जनता तपाईँको डरेर मार्न पुगिरहेको छु, कोहीले बनाएको छ, कोहीले तपाईँ चाहिँ यहाँको प्रशासन आएको छ होइन भनौँ न। त्यो भएकोले गर्दाखेरि उहाँ जस्तो एउटा भनौँ न केन्द्र भएपछि स्वच्छ भावनाले सबैलाई तपाईँ चाहिँ घाम जस्तो डाँडा काँडा सबै एउटा ताप दिनु पऱ्यो कि, नत्र भने तपाईँ चाहिँ अब चाहिँ कपुरी न्युज जो हुनुहुन्छ तपाईँ अथवा त याद गर्नु, अब चाहिँ तपाईँ चाहिँ हामीसँग आउनु के अरे टेबल टक गर्नु, अगाडि जनतासँग टेबल टक गर्नु आउनु तपाईँ होइन, हामी गर्छौँ तपाईँसँग टेबल टक। वास्तविकता यथार्थ के हो भन्ने कुरो हामी देखाउँछौँ अब, नत्र भने तपाईँ चाहिँ त्यो एउटा गलत सोचले चाहिँ तपाईँ चाहिँ तपाईँको कलम नहलाउनु होला होइन, त्यो कलम र केहीमा नराख्ने खालको काम चाहिँ नगर्नुहोस्, कमसेकम इतिहास रच्नुहोस् होइन।
ल हजुर हुन्छ दाजु, हजुरलाई धेरै धेरै धन्यवाद। र हामी काम गर्ने ठाउँमा जान्छौँ, तपाईँले गरेको काम कस्तो रहेछ हेरौँ।
हजुर हामी काम अब धेरै गऱ्यो आज पनि, उतातिर ढुङ्गा बोक्ने काम भइरहेछ र आज हाम्रो यहाँनिर अघि नै मैले भनिहालेँ होइन, श्रम संस्कृति पार्क तटबन्धन पुल संरक्षणको हाम्रो समितिका केही एक दुईजना सदस्यहरू हामी आएको छौँ होइन, र तपाईँ मिस्त्री साहबहरू पनि हुनुहुन्छ।
ल जाउँ। हो हजुर हजुर। आज नि भिड छ होइन?
आज धेरै काम भएको छ यहाँ पनि, जेसिबीले धेरै काम गरेछ होइन। यहाँ चाहिँ अब यो जुन यो बन्दैछ यो सामानहरू झाऱ्यो आज होइन, यो बन्द गरेर चाहिँ यो हाम्रो वासरुमको हाम्रो जो ड्युटी बस्नुहुन्छ बिचरा उहाँलाई अलिकति भित्रै बस्नुपर्ने हुन्थ्यो, त्यो भएकोले एउटा रुम बनाइदिँदैछौँ हामीले होइन।
हजुर।
र राम्रो काम भइरहेछ। अब सबैलाई धन्यवाद दिन चाहन्छु। धेरैले अब चाहिँ नि हामीलाई देश विदेशबाट होइन राम्रो खालको ऊर्जा दिनुभएको छ, राम्रो कमेन्टहरू दिनुभएको छ, खुसी लाग्छ। हजुरहरू हुनुहुन्छ र नै हामी पनि श्रमदाताहरूको पनि अलिकति ऊर्जा बढेको छ होइन, हामीलाई जोस जागर चल्छ होइन। यति धेरै जोस हाम्रो नेपाली भाषीहरू घुम्न आउनुहुन्छ, उहाँहरूको लागि हामीले यत्रो खुन पसिना गरेर चाहिँ तपाईँ चाहिँ एउटा श्रमबाट चाहिँ तपाईँ चाहिँ पार्क बनाइदिएको छौँ होइन, खुसी लाग्छ कि एकदमै यो हेरेर चाहिँ। तर केही व्यक्तिहरूलाई हेर्दा चाहिँ तपाईँ चाहिँ सबैलाई मैले अघि भन्न खोजेँ होइन, केही व्यक्तिहरू भनौँ न हाम्रो विरोधी व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले तपाईँको एउटा धर्म नछाडिकन के अरे राम्रो कुरालाई राम्रो भन्नुहोस् होइन, सेतोलाई सेतो कालोलाई कालो भन्न सक्नुपर्छ। किनभने यो 21औँ शताब्दीको हामी चेतनशील प्राणी, अघि नै भनिहालेँ हामी मान्छे हो होइन। र यसरी अब काम भएर चाहिँ यहाँनिर चाहिँ तपाईँ चाहिँ हाम्रो
ए यहाँनिर अब के घर बनेर दाजु?
हजुर यो हाम्रो यहाँ जो ड्युटी भाइ हुनुहुन्छ उहाँको लागि चाहिँ तपाईँको हाम्रो यो यही कुनादेखि नै हो।
ए मान्छे सुरु भयो आजदेखि जग।
हजुर ए हजुर सुरु भइसक्यो। अब आज यो पोलहरू बस्छ, यो पोलहरू बस्छ र तल पनि अब एकदमै दह्रो खालको भनौँ न
ग्याबिन
प्लम कङ्क्रिट वाल बस्छ होइन।
ए वाल
मसा यहाँ देखाउनु त उ त्यो दिनु त उयो लु हेर्नुहोस्, यो यता दिनु त, यो पहिला यस्तो यस्तो मात्रै थियो, यो अहिले पनि यो उदाहरण यहाँ छ। हिजोको दिनमा तपाईँ चाहिँ यस्तो खालको विथिति हाम्रो बिग्रेको युवाहरू मात्रै यो ठाउँमा घुम्थ्यो, यस्तो खालको नराम्रो कामहरू भनौँ न उनीहरू यस्तो खालको भनौँ बोतलहरू लिएर मात्रै यो ठाउँ बस्थ्यो भनेदेखि आज हामीले श्रमदान गरेर तपाईँ चाहिँ दिनमा 2,84,000सम्म उठ्ने पार्क श्रमबाट बनाएको छु भनेपछि अझै पनि तपाईँ चाहिँ कुपुत्र न्युजले चाहिँ यो खालको यो तपाईँ चाहिँ यो के अरे खोइ त्यो गाँदै के तान्ने बनाउँथ्यो रहेछ क्या पहिला हजुर।
भन्छ यो खालको। ए
अनि त्यो कुपुत्र न्युजले चाहिँ तपाईँ चाहिँ के अरे यो जुन ऊ छ नि एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क पुरै बगाएर लग्यो, त्यो पनि केन्द्रको के अरे होइन प्रदेशको बजेट अरे। त्यसको बाद प्रदेशको बजेट आएको भएदेखि हामी चाहिँ किन यसो धुसेर फुसेर हुनुपर्ने? यस्ता खालका व्यक्तिहरू छन् होइन। अब राम्रो कुरोलाई राम्रो भन्नु सक्दैन र यस्तो यस्तो ठाउँलाई चाहिँ हामीले हाम्रो जो हुनुहुन्छ श्रम महागुरु, उहाँको then छ, उहाँको मार्गदर्शन छ, उहाँको लिडरसिप छ होइन, उहाँको कमान्ड एन्ड कन्ट्रोल राम्रो छ, उहाँको कारणले नै आज तपाईँ चाहिँ यत्रो नेपाली भाषीहरू तपाईँ चाहिँ एउटा भनौँ न दिनमा तपाईँ चाहिँ नानीहरूलाई घुमाउनु पाउनु भएको छ, आफ्नो आफन्तलाई घुमाउनु पाउनु भएको छ होइन। यो चाहिँ किन नदेखेको? आखिरी धरानवासी नै रहेछ त त्यो कपुरी न्युज भन्ने साथी त।
उहाँले चाहिँ तपाईँ चाहिँ त्यो दुईवटा पाइप ल्याएको हामीले त्यो चाहिँ पानी खानु भएको छैन। यत्रो 50वटा ट्याङ्की लगभग बनाएको छु, त्यो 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 पानी खानु भएको छैन उहाँले चाहिँ होइन। यो तपाईँ चाहिँ जुन यो श्रमशक्ति पार्कबाट तपाईँ चाहिँ जति पनि उठिरहेको छ त्यो त धरान नगरपालिकामै जान्छ त। नगरपालिकादेखि त विकासको लागि त तपाईँ चाहिँ उहाँको लागि पनि जान्छ होला होइन। त्यो किन नबुझेको? र मैले पटक पटक भनेको छु, तपाईँहरू दलको होस् या पार्टीको होस्, जो पनि यस्तो खालको राम्रो कमान्ड एन्ड कन्ट्रोल गर्ने होइन, राम्रो मार्गदर्शन देखाउने आउनुहोस् न, हामी साथ छौँ त, जतिखेर पनि हाम्रो साथ छ होइन।
साथ सपोर्ट दिनुहुन्छ। अह।
अहिले तपाईँ चाहिँ हाम्रो भारतीय भुभु, ब्रिटिस भुभु होइन, सिङ्गापुर भुभु, नेपाल आर्मी पुलिस, तपाईँ सशस्त्र भुभु, हामी एक भएर चाहिँ तपाईँ चाहिँ अब चाहिँ आवाज उठाइसकेको छौँ। भारतीय भुभुको त देखिहाल्नुभयो, हामी 10 मिनटभित्र तपाईँ चाहिँ एक्सनमा आउनेछौँ। अब तपाईँहरू आउनुहोस् त, के अरे नगरपालिकाको हाम्रो ट्याक्सले बनेको गेटहरू भचाउनलाई, त्यतिखेर हामी कसरी आउँदो रहेछ है? यस्तो खालको विथिति गर्नुहोस् त। नराम्रो विथितिमा हामी जतिखेर पनि उत्रिने, राति 12 बजी किन नहोस्, त्यस्तो ट्रेनिङ त हामीले चाहिँ जम्मू काश्मीरमा कति गरेको छौँ, हामीलाई कुनै समस्या छैन। तपाईँको चाहिँ 12 बजी 1 बजी उठ्नुको लागि जतिखेर तपाईँलाई अल्छी लाग्छ होला, तपाईँहरू पैसा भेटेर एक बोतल बियर र एउटा एक प्लेट के अरे सेकुवा भेटेर मात्रै आउने होला। तर हामी बिना स्वार्थ तपाईँ चाहिँ बिना के अरे एउटा कुनै पनि हामीले चाहिँ स्वार्थको बेगर चाहिँ हामी त्यो ठाउँमा हामी काम त्यो विथितिलाई चाहिँ रोक्नको लागि हामी आइपुग्छौँ।
भनेपछि मेरो हर्क साम्पाङजीको ब्याक फोर्स हुनुहुन्छ हजुरहरू।
एकदम एकदम मेरो हर्क साम्पाङज्यूले जबसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म हामी तपाईँ चाहिँ उहाँको लागि हामी 10 मिनटभित्र तपाईँ चाहिँ त्यो विथितिलाई रोक्न आउँछौँ। तर हर्क राज साम्पाङज्यू जो हुनुहुन्छ श्रम महागुरु होइन, उहाँले पनि नराम्रो काम गर्नुहुन्छ भनेदेखि 30 मिनटमा छोडिदिन्छौँ नि। हामी त चेतनशील प्राणी हो होइन। उहाँले नराम्रो काम गर्छ भने पार्टीको जस्तो त्यो नराम्रो काम गर्छ भने त्यो पछ्याइराख्दैनौँ हामी के। हामी चेतनशील प्राणी हो, जसले राम्रो काम गर्छ होइन, जनता चेतना भइसकेको छ त अब होइन, त्यो भन्न चाहन्छु म।
हो एकदमै हो।
र अबको दिनहरूमा चाहिँ तपाईँहरूले धेरै सोचेर बोल्नु होला।
भनेपछि
हामी जनता अब हामी भारतीय भुपू, ब्रिटिस भुपू, सिङ्गापुर भुपू, तपाईँ चाहिँ नेपाल आर्मी पुलिस, तपाईँ सशस्त्र भुपू मात्रै होइन, चेतनशील जनता सबैजना तपाईँ चाहिँ एक भएर हामी त्यो ठाउँमा चाहिँ नराम्रो काममा को विधि राम्रो काम गर्दै गर्दाखेरि नराम्रो गरेर चाहिँ विधि लिएर आउनुहुन्छ भनेदेखि हामी 10 मिनटमा त्यो ठाउँमा आइपुग्छौँ।
र दाजु हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद हुन्छ, thank you.
हस् हुन्छ, धन्यवाद।
र यसरी यहाँनिर काम हुँदैछ। र हाम्रो रिटेनिङ वाल चाहिँ कहिले सुरु हुन्छ दाजु?
हो यो ग्याबिङ वाल अब लगभग लगभग चाँडै नै सुरु हुन्छ।
तलको?
यो अब बनिसक्छ भोलि पर्सितिर होइन। त्यहाँदेखि तपाईँ चाहिँ यो तल्लो पनि हामीले चाँडै सुरु गर्नुपर्ने हुन्छ, किनभने अहिले मौसम अलिक खराब हुँदैछ होइन। हुन त अहिले अब तपाईँको हिउँदै हो होइन, वैशाखसम्म त लगभग अब तपाईँ चाहिँ हाम्रो 2-4 दिनदेखि त्यो तल्लो पनि सुरु गरिहाल्नुपर्ने छ, किनभने पानी आयो भने त फेरि त्यता पस्छ नि त। त्यो भएकोले गर्दाखेरि हामीले 2-4 दिनपछि त्यो सुरु गरिहाल्छौँ।
ए भनेपछि यो 2-4 दिनमा सिद्धिन्छ?
यो 2-4 दिनमा सिद्धिन्छ यो, किनभने यतामा हामी ढलान गर्छौँ नि त, यता ढलान गरेर हाम्रो काम 7वटा छ यहाँ।
ए हजुर, भोलि
यो यसमा ढलान भएपछि फेरि तलतिर गर्छौँ होइन, तलको ढलान फेरि अलिक नसुकिन्जेल चाहिँ फेरि यता यो तपाईँ चाहिँ मिनी हाइड्रो पावर छ त्यहाँनिर गर्छौँ। अनि मिनी हाइड्रो पावरमा फेरि त्यहाँ गरिसकेको बित्तिकै तपाईँ त्यो सुक्दै गर्छ, पारिपट्टि फेरि एस्टेट रक गार्डनको जुन ग्याबिङ जाली छ, ग्याबिङ जालीको मुनि पनि कङ्क्रिट ढलान गर्नुपर्छ त्यहाँ, त्यो पनि कङ्क्रिट के अरे तपाईँ चाहिँ वाल त्यो पनि हामी एकैचोटि नै भन्दा पनि अब बिचबिचमा जहाँ जहाँको सुक्दै गर्छ त्यता त्यता हामी काम गरिरहेको छौँ, हामी काम चाहिँ रोकिँदैन।
काम चाहिँ रोकिँदैन।
श्रमदान त गरेको गरेको तपाईँ चाहिँ धरानमा अब तपाईँ चाहिँ श्रमदान हो, सबै श्रमदान, तर तपाईँ चाहिँ यो बालुवा गिटी सिमेन्ट चाहिँ श्रमदानबाट हुनु सक्दैन होइन, त्यो भएकोले गर्दा नगरले दिनुहुन्छ होइन।
तपाईँहरूको यो सबै श्रमदान होस्।
र जो जो अब तपाईँ चाहिँ श्रमका मनका धनीहरू तपाईँ चाहिँ ग्राउन्डमा आएर श्रम गर्न सक्नुहुन्न, देश विदेशबाट तपाईँ चाहिँ भनौँ न एउटा आफ्नो परिवारहरूलाई अथवा आफ्नो पेट काटेर पनि तपाईँ चाहिँ जो डोनेट गर्नुहुन्छ उहाँहरूले होइन, त्यो चाहिँ हामीलाई अब प्राय गरी आइ नै राखेको छ।
हो।
खाना खाजा खर्चमा चाहिँ प्रायः आइ नै राखेको हुन्छ।
ए खाना खा खर्च तपाईँहरूलाई आइरहेछ।
हजुर हजुर हजुर, यस्तो श्रमै हो त्यो पनि उहाँहरूको जस आइरहेको छ होइन।
ओहो।
पहिला मैले मेरै नेतृत्वमा तपाईँ चाहिँ ड्रेन एजिङ बनाउँदा पनि धेरैजनाले तपाईँ चाहिँ त्यसरी डोनेट गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देश विदेशबाट तपाईँ चाहिँ हामीलाई धेरै कमेन्टबाट राम्रो राम्रो के अरे ऊर्जा दिनुहुन्छ, हाम्रो शक्ति बढ्छ। धन्यवाद हजुरहरूलाई भन्न चाहन्छु। हजुरहरूको लागि अथवा हाम्रो देशको लागि हामी जहिले पनि हामी फुर्सद टाइम निकालेर भेटेको बेला चाहिँ श्रम गरि नै राख्नेछौँ।
भनेपछि दाजु तपाईँहरूको काम अझै लाग्ने रहेछ निकै टाइम।
कतिजना हुनुहुन्छ तपाईँहरूको यो समिति गठन?
हाम्रो समिति 19 जनाको छौँ हामी।
19 जना हुनुहुन्छ। ए हजुर हजुर।
19 जनाको त एउटा त्यो
सबैजना श्रमदान कि के ज्यालादारी के छ यहाँनिर? अरू
मिस्त्री साहबहरूलाई र अब हामीले र उहाँहरूसँग काम गर्नुहुने जो सिमेन्ट यति चाहिन्छ, बालुवा यति चाहिन्छ होइन, गिटी यति चाहिन्छ भन्ने अब तपाईँ जाने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ जस दिनको हाजिराले नै हुन्छ। हामी चाहिँ जुन समितिको 19 जना छौँ उहाँहरू चाहिँ हामी उहाँहरूसँग चाहिँ हामी सबै श्रमदान हो। तर सबै अब भ्याइँदैन होला, म चाहिँ फेरि अलिक फुर्सद भएकोले म चाहिँ भ्याइ नै राख्छु होइन, सबै भ्याउनुहुन्न होला, म त भ्याउनुहुन्न भनौँ न, अब घरको काम पनि गर्नुपर्ने हुन्छ।
श्रमदानै हुनुहुन्छ। हो।
उहाँहरू चाहिँ एक दिन दुई दिन बिराएर अथवा धेरै काम भएको दिन उहाँहरू आउनु भन्नुभएको छ। म चाहिँ अब किनभने मेरो नेतृत्वमा भएकोले गर्दाखेरि प्रायः म फुर्सदै हो। अब किनभने घरमा बसेर पनि मैले अब भनौँ न हामी अब भनौँ न एउटा धरान सानो सानो सहरै हो, सहरमा तपाईँ जाने खेतबारी हुँदैन, अब तपाईँ जाने कुखुरा सुँगुर पनि धेरै हुँदैन। त्यो भएकोले फुर्सदै भएको बेलामा अब क्यारम बोर्ड खेल्नुभन्दा चेस खेल्नुभन्दा यतै नै आएर तपाईँ जाने देशको लागि गर्नु नै भोलि मेरो लागि हो त्यो होइन। र तपाईँ जाने अब हर्क साम्पाङजीले हामीलाई बोलाएर हामी आएको होइन होइन, उहाँले एउटा नेतृत्व गर्नुभएको, उहाँको एउटा राम्रो खालको पारदर्शी तपाईँ जाने कामहरू भएकोले गर्दाखेरि हामी आफै नै श्रमदाताहरू, सबै श्रमदाताहरू चाहिँ आफै नै मनले नै आफ्नै मनले नै हामी आएको हो होइन। कतिले भन्छ हर्क साम्पाङसँग गएर के पाइस् होइन, अब के अरे हर्क साम्पाङको श्रमदानमा बोलाइरहेको छ भने कसैले बोलायो, उहाँले बोलाउनुहुन्न कहिले पनि होइन। उहाँले सिर्फ तपाईँ जाने राम्रो काम हो यो भनेर चाहिँ आह्वान गर्नुहुन्छ, त्यसमा चाहिँ तपाईँ जाने हाम्रो मनले चाहिँ यो राम्रो काममा चाहिँ जानुपर्छ भनेर हामी सबैजना आएको।
हजुर हुन्छ दाजु, धन्यवाद, thank you.
हस् हुन्छ, धन्यवाद।
र यहाँनिर चाहिँ एउटा घर, एउटा टहरा भनौँ न उहाँलाई बस्नको लागि यहाँ टिकट काउन्टर, ए सरी टिकट भनौँ न काट्ने दाजुलाई जस पानी घाम पानी झरीमा सजिलो होस् भनेर बनाइदिनु भएको छ यो टोयलेट अगाडिको यहाँ। र यतापट्टि रिटेनिङ वाल प्लस ग्याबिन जाली होइन दाजु?
ग्याबिङ जाली हुँदैन, प्लम के अरे त्यसलाई चाहिँ प्लम कङ्क्रिट वाल भन्छ, सेम त्यस्तै खालको दह्रो हुँदो रहेछ त्यो चाहिँ।
रिटेनिङ वाल मात्रै हुन्छ। ए हजुर हजुर हजुर। अह
त्यसमा चाहिँ अब सिमेन्ट, बालुवा, गिटी अनि मसिन यो खालको ढुङ्गा, हजुर त्यो ढुङ्गा र हजुर
नगरपालिकाले कि के यो सिमेन्ट गिटी बालुवा चाहिँ नगरपालिकाबाटै हो? नगरपालिकाबाटै हो यो सिमेन्ट गिटी बालुवा चाहिँ?
हजुर हजुर नगरपालिकाबाटै हजुर।
ए हजुर हजुर। ल भनेपछि अर्को बाढीलाई सेभ गर्नु पऱ्यो यताको होइन क्षेत्रलाई।
अब यसपालि चाहिँ बेलैमा यो पारी जो देखिरहनु भएको छ नि त्यो दुलोहरू तिनीहरू पनि सबै हो।
हजुर।
त्यो पल्लो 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 पहिरोमा पनि त्यो के अरे प्लम कन्क्रिट वाल पछाडि यता त्यो ढुङ्गाको ऊबाट लाग्छ, त्यहाँदेखि उँभो गएपछि त्यहाँदेखि हामीले त्यो मिसगिटीले त्यहाँ बिचमा भर्छौँ, त्यहाँदेखि फेरि सोलिङ गरेर माथिबाट त्यो जुन देखिरहनु भएको छ नि त्यो पल्लो प्लम कङ्क्रिट वाल त्यही सेम त्यस्तै नै हुन्छ, त्यस्तै खालको नै ढलान हुन्छ।
हो हो। दाजु thank you, धन्यवाद। ल यसरी चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ है। ल है।
पानी चाहिँ अघिकै जस्तो फेरि त्यहीँबाट।